लिपुलेक र लिम्पियाधुरा नेपालको थिएन भन्ने कुरा, होइन भन्ने कुरा युनाइटेड नेसनको नक्सामा छ। होइन भन्ने कुरा, होइन भन्ने कुरा, होइन भन्ने कुरा लाइब्रेरी अफ कङ्ग्रेसले पनि बताउँदैन।
त्यो ऐतिहासिक दस्तावेजले बताउँदैन लिपुलेक लिम्पियाधुरा नेपालको होइन
जुन दिन पारित भयो पहिलो अभिव्यक्ति पुष्पकमल दाहालजीको आयो, राजाले बेचेको जमिन फिर्ता ल्यायो। कहाँ ल्यायो फिर्ता? पोलिटिकल स्टन्ट हो। कसको लागि? राजतन्त्रवादीहरूको लागि।
ल्याउँछु भनिरहेका छन् अहिलेका राजनीतिक दलहरूले।
अमेजिङ। एक आना जग्गा किनौला नि हामीले पनि ल्यायो भने त बनाउला चिया पसल नरेन्द्र मोदीको लागि। राजाहरूको गलत काम भनेर देखाउनको लागि गरिएको पोलिटिकल स्टन्ट चुच्चे नक्सा हो। मधेस पोलिटिकल स्टन्टमा गए हिजोबाट। मधेसी, एक मधेस एक प्रदेश, उहाँहरूको राजनीति हिजोबाट दिपेन्द्र कडेलको नजरमा सिद्धियो। कि राजतन्त्र भन्नुहोस् कि गणतन्त्र भन्नुहोस्, गेम फिनिस गर्नुहोस् न। अल्मलाउने किन जनतालाई? धेरैसँग झुकिएको छ यो नेपाली जनता। कि एक मधेस एक प्रदेश कि सङ्घीयता खारेज। एक मधेस एक प्रदेश बनाउनु पर्छ कि पर्दैन? समग्र मधेस एक प्रदेश। हिजोको दिन मधेसी दलहरूको अस्तित्व समाप्त भएको दिन। के त्यति बेला लडाएको मान्छेहरूलाई थाहा थियो मधेस दुईमा हामी मधेस बन्छौँ भन्ने?
पब्लिक इनोभेटर दिपेन्द्र कडेलजी आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ। पछिल्लो विकसित घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
Thank you, thank you so much.
अहिले यो मधेस प्रदेश जुन नामाकरण गरेको छ प्रदेश नम्बर 2लाई, यो विषयलाई लिएर चाहिँ यतिखेर विभिन्न तौर तबकाबाट विश्लेषण भइरहेको छ। जुन किसिमले मधेस प्रदेशको नाम राखिरहँदा त्यहाँ मिथिलाको नाम राख्ने कुरा पनि नेपाली काङ्ग्रेसले उठाएको थियो, मिथिला भोजपुरा भनेर। यता एमालेको पनि जानकी प्रदेश नामाकरण गर्नुपर्छ भन्ने जुन आवाज उठिरहँदाखेरि यो फ्लोर क्रस गरेर भए पनि मधेस प्रदेश नामाकरण गरिएको छ नि, विषयलाई कसरी हेर्नु भएको छ? यो मधेस प्रदेश नामाकरण हुनुले चाहिँ नेपालको समग्र राजनीति लगायतका विषयमा चाहिँ कस्तो किसिमको प्रभाव पर्छ? अब
पत्रकार महोदय, प्रश्नको उत्तर मेरो आफ्नो आइडियोलोजीको अनुसार गर्छु। म राजतन्त्रको पनि पक्षधर हो, गणतन्त्रको पनि पक्षधर हो। राजतन्त्र हो भने एब्सोल्युट मोनार्की चाहिन्छ भन्छु मैले। दुबईको जस्तो चाहियो मलाई, कटारको जस्तो चाहियो, होइन, साउदीको जस्तो चाहियो। राजतन्त्र होइन भने गणतन्त्र चाहिन्छ। यो सिक्काको दुईटा पाटा हो। गणतन्त्र हो भने कार्यकारी राष्ट्रपति हुनुपर्छ। यो मेरो एजेन्डा हो, पोलिटिकल। इकोनोमिकल एजेन्डामा म सङ्घीयताको विरोधी हो। नेपालमा सङ्घीयता जरुरी छैन, थिएन। यो मेरो आइडियोलोजी सबभन्दा पहिला राखेँ। अब पोलिटिकल्ली स्टेट बाँडफाँडको कुरामा मधेस आन्दोलन जोडिन्छ अहिले प्रदेश 2 को कुरामा।
हो,
पोलिटिक्स के को लागि गर्ने भन्दा समग्र देशको आर्थिक अवस्था, राजनीतिक अवस्था र सामाजिक अवस्थालाई सुधार गर्ने, आफ्ना अधिकारहरू हकहरू प्राप्त छैनन् भने त्यसको हकको प्रत्याभूति दिलाउने, यो कामको लागि राजनीति गरिन्छ। नेपालमा राजनीति एउटा कुरा जनता उठाउन एउटा नारा दिइन्छ, जनता उठेर त्यो आइसकेपछि माथि त लास्टमा त त्यही सेलेक्टेड अथवा इलेक्टेड पार्लियामेन्टेरियनहरू त्यहाँ हुन्छन् अनि उनीहरूले आफ्नो अनुसारको डिसिजन गर्छन्। यो नेपालको कल्चर रहेको छ। गणतन्त्र भनेपछि राष्ट्रपति हुने, तर संवैधानिक राष्ट्रपति अथवा कार्यकारी राष्ट्रपति होइन, प्रधानमन्त्री चाहिँ संसदबाट सेलेक्ट गर्ने भन्ने कुरा यो क्लियर गरिदिएको भए राजाको विरुद्ध जनआन्दोलन हुँदैन थियो। यो क्लियर गरेन कसैले पनि।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख
यो क्लियर गरिदिएको भए त्यो हुन्थ्यो। त्यहाँनिर एउटा फ्युजन के थियो भन्दा तत्कालीन माओवादीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति बनाएको थियो। त्यसकारण उसको यो एजेन्डामा देश अगाडि बढ्दैछ है भन्ने जनतामा एउटा भ्रम निस्क्यो। सो आन्दोलन के भयो भन्दा कुनै व्यवस्था परिवर्तनको लागि भन्दा पनि त्यो मान्छे निकालेर त्यहाँ आफू जाने किसिमको आयो।
सो आन्दोलन लडाउँदा जनतालाई एउटा नारा दिएको हुन्छ, तर माथि आइसकेपछि उहाँहरूले त्यो नारालाई लिएर अगाडि बढेको देखिँदैन। नेपालको रियल सेन्ट्रल पोलिटिक्सको कुरा मैले राखिदिएँ। अर्को कुरा, सङ्घीयता म विरोधी हो, तर जस्टिसका कुराहरू हुन्छन्। मैले भनेकै कुरा लागू हुनुपर्छ यो देशमा भन्ने जरुरी छैन। मैले पिपललाई रिप्रेजेन्ट गर्दिनँ, म पब्लिक इनोभेटर हो। तर पिपललाई रिप्रेजेन्ट गरेर कुनै नारामा लडाइसकेपछि त्यसलाई जस्टिफाई गर्नुपर्छ कि पर्दैन भन्ने कन्सर्न हो। गणतन्त्रको लागि लडाइसकेपछि कार्यकारी राष्ट्रपति बनाउनुपर्छ कि पर्दैन, त्यो हो लडाइँ। कि कार्यकारी राष्ट्रपति कि राजतन्त्र। दिपेन्द्र कँडेलको मान्यता प्रष्ट छ कि राजतन्त्र हाल्ने हो, एब्सोल्युट मोनार्की पोलिटिकल, कि गणतन्त्र हाल्ने हो, कार्यकारी राष्ट्रपति डिरेक्टली इलेक्टेड, यो प्रश्न छ। यो दुवैमा रमलिएका छन् नेपालका नेताहरू। कार्यकारी राष्ट्रपति पनि बनाउन सक्दैनन्, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाएको छ, त्यो भन्ने बित्तिकै फेरि यो सेमी प्रेसिडेन्सियल सिस्टममा जान्छ, सेमी प्रेसिडेन्सियलमा जाँदैन, कन्स्टिट्युसनल मोनार्की हुन सक्ला। अब अहिले राजावादी भन्दै द्र जस्तै मिल्ने राजेन्द्र लिङ्गदेन आउनु भएको छ, महेन्द्र भने जस्तै, असली दिपेन्द्र त हामी पनि हो होइन, तर उहाँको एजेन्डा पनि यो खिचडी पाके जस्तो एजेन्डा छ। राजा मात्र किन चाहियो? कि राजतन्त्र भन्नुहोस् कि गणतन्त्र भन्नुहोस्, गेम फिनिस गर्नुहोस् न, अल्मलाउने किन जनतालाई? धेरैसँग झुकिएको छ यो नेपाली जनता। त्यस्ता त्यो चुनाव भोट जितेर त अबिर लाएर माला लगाएर नलगाएर केही फरकै पर्नेवाला छैन के। जनतालाई प्रष्ट एजेन्डा राख्न सक्नु पर्यो। सो सबैजना रोमलिएका छन्, किन? विदेशी चलखेल हुन्छ यो देशमा भन्ने एउटा गर्ने एउटा। जनताले गणतन्त्र ल्याए, संविधान बनाउँदा विदेशीको इसारा, शान्ति प्रक्रियामा विदेशीको इसारा, त्यसकारण नेपालको प्रब्लम चाहिँ यो देखियो। अब मधेसको कुरा, एक मधेस एक प्रदेशको लागि जनता लडाएको। म दुबईमा थिएँ, पछि पनि त्यो मागलाई लिएर 64 साल फागुन 16 गते गिरिजाप्रसाद कोइरालाले एक मधेस एक प्रदेश भन्नुभएको छ,
हो,
सहमति गरेको छ। त्यो सहमति गरिसकेपछि ती जनताहरूलाई त्यसको जस्टिफिकेसन दिन पर्छ कि पर्दैन? किन लडाएको मधेसी दलहरूले, किन लडाएको? त्यसकारण अहिले आएर प्रदेश 2लाई मधेस, पहिलो कुरा प्रदेश 2 नै हामी लिन सक्दैनौँ कि एक मधेस एक प्रदेश होइन भने आन्दोलन स्टाइल त्यो हो, होइन भने सङ्घीयता खारेज स्टाइल त्यो हो, कि एक मधेस एक प्रदेश कि सङ्घीयता खारेज। मैले 2017मा त्यो माग उठाएँ। किन उठाएँ? म त पहाडमा जन्मेको पहाडी भन्लान् होइन, तर पोलिटिकल्ली को को मान्छेले धोका दिए त? माओवादीले धोका दियो, नेपाली कङ्ग्रेसले धोका दियो गणतन्त्र भनेर, कङ्ग्रेस रेस्पोन्सिबल छ त्यहाँ, आन्दोलनको लिड त कङ्ग्रेसले गरे हो, बरु एमालेको धोका छैन, एमाले राजनीतिक धोका दिएको छैन, माओवादी र कङ्ग्रेसले राजनीतिक धोका दिएको छ। कार्यकारी राष्ट्रपति नै बनाउन सकेन कङ्ग्रेसले, कन्स्टिट्युसनल मोनार्की बनाउन सकेन, तर खिचडी बनाएर लाग्थ्यो राजा जस्तो। राजा भइदिएको भए के फरक पर्थ्यो त, राष्ट्रपतिको ठाउँमा खिचडी बनाइदियो। अब मधेसको मैले के भने एक मधेस एक प्रदेश दिन्छु भनिसकेको, त्यो दिन्छु भनेको कुरा होइन, त्यो हामीले प्राप्त गरेको कुरा, त्यो आन्दोलनले प्राप्त गरेको कुरा, त्यसलाई संरक्षण गर्नुपर्छ कि पर्दैन? एक मधेस एक प्रदेश बनाउनु पर्छ कि पर्दैन? समग्र मधेस एक प्रदेश, यो कुरा गलत छ है। अझै पनि अन्तर्राष्ट्रिय कोर्टमा मधेसी दलहरू त्यो डकुमेन्ट लिएर जान्छन् भने एक मधेस एक प्रदेश दिए। हिजो आन्दोलन गरे मरे नि, उनीहरू त अब जिउँदा हुँदैनन्। हिजो कार्यकारी राष्ट्रपतिको लागि छातीमा गोली खाएर 17,000को ज्यान गयो कि गएन? उनीहरू जिन्दा त हुँदैन। तर त्यसको जस्टिफिकेसन गर्नुपर्छ कि पर्दैन पोलिटिक्स गर्नेले? त्यसको जस्टिफिकेसन हुनुपर्छ कि पर्दैन मधेस आन्दोलन लडाउनेहरूले?
खुसियाली मनाइरहेका छन् यतिखेर मधेस प्रदेश नाम भएको कारण।
त्यसकारण कुरा राजनीतिको हो, अर्थ लोकल गभर्मेन्टले पनि गर्न सक्छ। कुरा बुझ्नुभयो? कुरा राजनीति स्टाबिलिटीको, पोलिटिकल स्टाबिलिटीको कुरा हो। त्यो कुरामा मधेसी दलहरूको हिजोको दिन मधेसी दलहरूको अस्तित्व समाप्त भएको दिन हो हिजोको दिन। कुरा बुझ्दै हुनुहुन्छ?
मधेसी दलहरूको अस्तित्व समाप्त भयो। अब
मैले आजसम्म बोलेको थिएन, तर हिजोको दिन मधेसी दलहरूको अस्तित्व समाप्त भएको दिन।
कसरी समाप्त भयो?
पोलिटिकल्ली एक मधेस एक प्रदेशको लागि
हाम्रो एजेन्डा स्थापित भयो भनेर चाहिँ हामीले मधेस प्रदेश नाम राखेर देखायौँ भनेर भनिरहेका छन् उपेन्द्र यादवहरू, राजेन्द्र महतोहरू अहिले।
भन्नुहोस् भन्नुहोस्। ओके ओके, के त्यति बेला लडाएको मान्छेहरूलाई थाहा थियो मधेस दुईमा हामी मधेस बन्छौँ भन्ने? मधेसको दुईको लागि मात्र हामी लडेको भन्ने हो कुरा बुझ्नु भने? त्यो जस्टिफाई उनीहरूले गर्न नसक्दा मधेसी दलको अस्तित्व हिजोबाट समाप्त भयो। प्रदेश दुई राख्न सकिन्थ्यो, मिथिला राख्न सकिन्थ्यो, भोजपुरा राख्न सकिन्थ्यो, तर पनि हामी एक मधेस एक प्रदेशको एजेन्डा छोडेको छैन है। तब न मधेस हुन्छ, अनुहारको लागि मधेस दिने हो।
तर एक मधेस एक प्रदेशको एजेन्डा पनि त देशको लागि घातक छ नि।
चिनेको लिसन सुन्नु, अब तपाईँलाई म अर्को कुरा भन्छु, देशको लागि सङ्घीयता नै घातक छ। मैले भनेर भन्ने कुरा त भएन, ठिक छ? देशको लागि सङ्घीयता घातक, घातक, यो मैले ल्याएको होइन। त्यो भएर मैले पहिला मेरो आइडियोलोजी हाने नि त, म सङ्घीयताको विरोधी हो, म गणतन्त्रमा कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने मान्छे हो, डिरेक्टली इलेक्टेड राष्ट्रपति हुनुपर्छ भन्ने मान्छे हो, राज संस्था होइन राजतन्त्र भन्ने मान्छे हो। कसैसँग मिल्दैन मेरो कुरा, सबै खिचडी छ सबैको। र आन्दोलन के को लागि लडियो, त्यो आन्दोलनले प्राप्त गरेको माग दिलाउने पनि अर्को आन्दोलन हुन सक्छ। तर मधेस प्रदेश प्रदेश नम्बर 2 मा खुम्च्याएर बरु नहोस्,
आज सार्वजनिक बिदा दिएको छ, दीपावली मनाइँदैछ,
दीपावली लड्डु खानुहोस् न, केही फरक पर्नेवाला छैन। तर पोलिटिकल कुरा गरेँ मैले, उहाँहरूको लागि अब दिपेन्द्र कँडेल हिँड्छ कि हिँड्दैन? ती मधेसी दलको लागि हिजो अभिव्यक्ति दिने दिपेन्द्र कँडेल अब उहाँहरूको लागि म बोल्छ कि बोल्दैन?
तर त्यहाँको भोटरहरूले त साथ दिन्छन्, उहाँहरू दिइरहेको विगतको इतिहासले बताउँछ नि।
म अर्को कुरा ठिक छ, नो प्रब्लम, नो, त्यसमा कुनै कन्सर्न भएन नि त। हामी त पब्लिक इनोभेटर हो। हेर्नुहोस्, पब्लिक इनोभेसनमा हामी भोट पनि लिँदैनौँ, नोट पनि लिँदैनौँ। नोट लिएर समस्याबाद नि गर्न जानिँदैन हामीले, कुरा बुझ्नु भने आफ्नो स्टाइलमा अगाडि बढ्छ। तर मान्छेको पर्सनालिटीको कुरा गरेको, मान्छेको एनालाइसिस गरेको हो, पोलिटिकल एनालाइसिस गरेको हो। उहाँहरूले भोलि त्यो अर्कै नाम राख्नुहोस्, त्यो आफ्नो कुरा हो। तर आन्दोलनमाथि धोका भयो भन्ने कुरा मेरो कन्सर्न हो। त्यो आशा जो देखाइएको थियो, आज एउटा पहाडी दिपेन्द्र कँडेलले पनि त्यो माग पुरा गर्नुपर्छ है कि सङ्घीयता खारेज गर, देशको लागि हितमा हो भने मधेसीलाई भन सङ्घीयता राख्न हुँदैन, हजुरलाई गलत मागमा हामीले गरेका थियौँ, अर्थात् हजुरलाई लडाउँदा हामीले एक मधेस भन्यौँ, हजुरलाई ठुलो आश्वासन दियौँ, स्वायत्त प्रदेश भन्यौँ, हजुरहरूलाई हामीले उचाल्यौँ, त्यो भएर हजुरहरू अगाडि गोली थापिदिनु भयो, हामी पछाडि बस्यौँ डराएर। जो हिम्मतवाल पोलिटिसियन छ नि मरेर जान्छ, त्यो कहिले पनि बाँच्दैन। जो काँतरहरू हुन्छ नि पछाडि बसेर योद्धा अगाडि लगाउँछन्, sir this is the political funda होइन। त्यसकारण जनतालाई भन्दै भयो त यो नामले गर्दा हामीले मधेस आन्दोलन गरे हो। एक मधेस एक प्रदेश पाउने त अब हजुरलाई भन्नु भएन, किनभने आन्दोलन तुइन्छ, हामीलाई लट्ठी भाटा हानिहाल्नुहुन्छ। अब प्रदेश 2 मा हामी खुम्चिन्छौँ, अब भोलि अब कतिमा खुम्चिने यो थाहा छैन। तर यो सबै पोलिटिकल स्टन्ट थियो। त्यसकारण हेर्ला नि माथि स्वर्गबाट मान्छेले बितेर जाने होला नि, ती शहीदहरूले छ नि बितेर गयो भने कुट्छन् नि मान्छु म त, धर्ममा विश्वास गर्छु नि। दिपेन्द्र कँडेल लट्ठी लिएर बस्यो होला शहीदहरू, ती नेताहरूलाई जसले धोका दिएका थिए। त्यसकारण मधेसको लागि सम्मान गरेको, महन्त ठाकुरजीलाई हामीले सम्मान गरेको हो व्यक्तित्वको रूपमा, तर अब रहेन सम्मान। आजको दिनबाट, हिजोको मेसेजबाट आजसम्म एक मधेस एक प्रदेशको लागि एजेन्डालाई फुलफिल गर्ने एउटा वे हुन्छ, त्यो एजेन्डाबाट हामी ब्याक हुनुपर्छ भन्ने एउटा मेसेज हुनसक्छ। मलाई पनि त धोका भयो नि, सबैलाई धोका भयो। सो मधेसी दलको औचित्य हिजोबाट समाप्त।
अब लिपुलेक लिम्पियाधुरातर्फ हामी प्रवेश गरौँ। जुन किसिमको यो विवाद चाहिँ सरकारले कुनै किसिमको अभिव्यक्ति दिन्छ भारतको सरकारले, त्यसपछि मात्रै थाहा हुन्छ र यहाँका राजनीतिक दल सरकारले त्यसपछि वक्तव्यबाजी गरेर बस्ने यो श्रृङ्खला कहिलेसम्म चल्छ? ठ्याक्कै समाधान चाहिँ किन हुन सकिरहेको छैन?
अहिले युनाइटेड नेसनको मातहतमा रहेको नेपाल, उसले आफू अनुसार बोल्न पाउँदैन, उसले युनाइटेड नेसनको पर्मिसन लिनुपर्छ। उसको जग्गा टेरिटोरी सबै त्यहाँ नक्सा छ, त्यो सही गरेका छन्, हाम्रो नक्सा क्षेत्रफल यति भनेर।
ओके, पोलिटिकल स्टन्ट देखाउन सकिन्छ। मैले अस्ति इन्टरभ्यूमा नि भनेको थिएँ, आधा भारत नेपालको हो, पुरा उत्तर प्रदेश नेपालको हो, दार्जिलिङ नेपालको हो, सिक्किम नेपालको हो। भएको आफ्नो भूमि बचाउन नसक्ने नेपाली नेताहरू अझ भारतको कब्जा गर्छु भन्छन्, अचम्म लाग्छ मलाई। र लिपुलेक र लिम्पियाधुरा नेपालको थिएन भन्ने कुरा, होइन भन्ने कुरा युनाइटेड नेसनको नक्सामा छ, होइन भन्ने कुरा, होइन भन्ने कुरा, होइन भन्ने कुरा लाइब्रेरी अफ कङ्ग्रेसले पनि बताउँदैन।
त्यो ऐतिहासिक दस्तावेजले बताउँदैन लिपुलेक लिम्पियाधुरा नेपालको होइन,
यो कुरा मैले 2 वर्ष अगाडि बनाएँ। यही कुरा गर्ने एउटा पात्र हुनुहुन्थ्यो यो देशमा, राजनीतिक पात्र, उहाँमाथि एट्याक गरियो, Sarita Giri, she knows everything, उहाँलाई थाहा थियो यो कुरा, त्यस कारण उहाँलाई पार्टीबाट हटाइयो। कहाँको डिजाइन हो यो? पोलिटिकल स्टन्ट हो। के को लागि? अब सुन्नुहोस्, जुन दिन नक्सा पारित भयो, यो कुरा सबैभन्दा बढी नेपालीले बुझ्नुपर्छ, जसले नेपाल भनेको छ। सबैभन्दा बढी यो गणतन्त्रले कसरी रुमलाएको छ यो नेपालको जनतालाई, त्यो मान्छेले बुझ्नुपर्छ। अर्थात् जुन दिन पारित भयो, पहिलो अभिव्यक्ति पुष्पकमल दाहालजीको आयो, राजाले बेचेको जमिन फिर्ता ल्यायो। कहाँ ल्यायो फिर्ता? पोलिटिकल स्टन्ट हो। कसको लागि? राजतन्त्रवादीहरूको लागि हो। राजाले के गलत गरे त? स्विजरल्यान्डमा कति पैसा रहेछ, कति पैसा आयो यो देशमा, त्यहाँ पनि उनीहरू फेल भए। राजाले भन्दा हामीले विकास गर्छौँ, त्यहाँ पनि फेल भए उनीहरू। राजा हुँदा भन्दा नहुँदा देश आर्थिक अवस्थामा अगाडि बढ्छ, तल झरिरहेको, त्यहाँ पनि फेल भए। अब एजेन्डा बाँकी राख्नुपर्छ, त्यो एजेन्डा भएन भने गणतन्त्र साफ हुन सक्छ। We are the people, we are the people. उहाँहरू 200 वर्ष बाँच्ने त होइन नि, 10-15 वर्षपछि त देवघाटै जाने होला सबैजना। We are the people here, we can easily change this system. तर गणतन्त्रलाई संस्थागत गर्ने न्युमा, राजामाथि दोष थुपार्ने न्युमा राजाले बेचेको हो, प्रमाण देखाउन त यहाँ। यो कुरा बुझ्नु पर्यो नेपालीले। ताली लगाएर बसेको छ लिम्पियाधुरा लिपुलेक। आफ्नो नलेजलाई अलिकति इनोभेटिभ बनाउन, नभएको नक्साको नलेज किन लिइरहेछ? भएको ल्यान्ड डेभलप गर न। र किन लिम्पियाधुरा र लिपुलेक नेपालको होइन? अर्को कुरा गर्छु, पोलिटिकल स्टन्ट एउटा। काली नदीको जुन लफडा चलिराखेको छ, काली नदी भनेपछि हाम्रो काली नदी, काली गण्डकी, नेपालको सबैभन्दा हाइड्रो पावर
महाकाली,
हाम्रो काली नदी, काली गण्डकी भनिन्छ हामीले। महाकाली एउटा हो, काली गण्डकी हामी भन्छ, काली नदी भन्ने हुन्छ। महाकाली र काली नदी फरक हो। अनि मैले एउटा किताब पढेको थिएँ, त्यो एउटा स्विमर, मैले नाम अहिले भन्न सकिनँ, तर अस्ति रिसर्चमा मैले कुरा गरेको थिएँ, उहाँले स्विम गर्नुभएको थियो कि एउटा यो युएसको कता क्यानलतिर, त्यति बेला उहाँको यो नाग्रा फल्सतिर उहाँको मृत्यु भयो। उहाँ आएर त्यो सीमा विवादको बेला उहाँले एउटा रिसर्चको रिपोर्ट निकालेको, त्यो किताब नै छ, मलाई पऱ्यो कसैलाई चाहियो भने I can work and I can find it. त्यसको नम्बर राखेर हामी युकेबाट नि मगाउला, नभए इन्डियामा नि खोज्न जाउँला, त्यो किताब नै छ। त्यहाँनिर एउटा डिबेट भएको रहेछ। के भएको रहेछ भने पहिला यो हजुरको इस्ट इन्डिया कम्पनी, त्यसपछि ब्रिटिस इन्डिया, ब्रिटिस इन्डिया भइसकेपछि सिमाना के त भन्दा काली नदी भन्ने भयो। अब काली नदी चाहिँ को हो त, कुन हो त? प्रब्लम त्यो हो। काली नदी सिमाना भन्थ्यो, काली नदी सिमाना भनिदिइसकेपछि काली त ओहो, स्याङ्जाको काली हेर्नुहोस् त कति ठुलो छ, महाकाली हेर्नुहोस् त कति ठुलो छ, काली भनेपछि ठुलो भन्न थाले नेपालीहरू। त्यो होइन, कालो पानी निस्केको नदीलाई काली नदी। कुरा बुझ्नुभयो तपाईँले? सेतो नदी, सेती नदी किन भने सेतो पानी छ त्यहाँको, पोखराको। काली नदी किन भने कालो पानी छ। काली भने ठुलो हो,
कालापानी,
म भन्दैछु काली भने ठुलो होइन के, काली भने कालो पानी हो। Kali means black, black water. Seti नदी भनेको सेतो पानी, कालो पानी र सेतो पानी। कालो पानी कहाँबाट निस्किन्छ भन्दा अहिले पनि प्रमाणित काला पानी भन्ने जग्गाबाट निस्किन्छ। त्यो कालो पानी कहाँ छ भन्दा लिम्पियाधुरा होइन, लिपुलेक भन्दा यतापट्टि छ, कुटी गुन्जी यो हाम्रो भएन।
त्यसकारण उताबाट पनि खोला आएको छ, तर त्यो खोला सिमाना होइन। सिमाना काली गण्डकी पनि भने जस्तै काली नदी कालो पानी निस्किने सिमाना हो। भनेपछि काला पानीको त्यो जग छ नि, त्यो हो सिमाना। अब त्यो सिमाना भइसकेपछि अहिलेका गणतन्त्रवादी के ठान्छन्? राजाहरूलाई मूर्ख ठान्छन्? थाहा छैन उनीहरूलाई, उनीहरूलाई देशको माया थिएन, उनीहरूले बेचेको हो त्यो जग्गा, उनीहरूले ल्याउन नसकेको हो त्यो।
त्यो आरोप लगाइरहेका छन् अहिले,
उल्टा कुरा गर्ने धेरै एडुकेटेड मान्छे हो राजाहरू भनेको। पछि पोलिटिकल्ली डिफ्रेन्ट होला, बाहिरका मान्छेहरू राख्दाखेरि राजाले राम्रो मान्छेहरू राख्न नसक्दाखेरि आज यो स्थिति भयो। कुरा बुझ्नु भने, तर मूर्ख त होइन त राजाहरू। त्यसकारण काली नदीको ओरिजिनेसन भनेको काला पानीको जग्गा हो। त्यो जग्गालाई सिमाना बनाएपछि त्यो जग्गाभन्दा यता पनि जग्गा भयो, यता पनि जग्गा भयो। त्यो नदी यदि चाइनाबाट निस्केको भए त्यो सिमानाले जस्टिफाई गर्थ्यो। त्यसकारण त्यो नदी सिमाना भएपछि काला पानीलाई छोडेर जानुपर्छ भन्ने कुरा भारतले गर्यो। काला पानी हाम्रो हुनुपर्छ भन्ने कुरा त्यही नदीको सिधा जाँदाखेरि लिपुलेकको टक्क पर्छ, यतापट्टि काला पानीको त्यो जुन भूभाग छ त्यो नेपालले लिनुपर्छ भन्ने डिबेट हो। भनेपछि त्यहाँ अहिले सेना छ। त्यसकारण डिस्प्युटेड ल्यान्ड भनेको काला पानीको एरिया मात्रै हो। लिम्पियाधुरा र लिपुलेक यो देशले ल्यायो भने कति जनावरको कान काट्ने भनिदिउँला नि हामीले पनि। It's not possible.
ल्याउँछु भनिरहेका छन् अहिलेका राजनीतिक दलहरूले।
अमेजिङ. एक आना जग्गा किनौला नि हामीले पनि ल्यायो भने त बनाउला चिया पसल नरेन्द्र मोदीको लागि, केही फरक पर्दैन नि। तर this is political stunt. मैले 2 वर्ष अगाडि भनेको छु, न वार्ता भएको छ न वार्ता निष्कर्षमा पुगेको छ। It's not possible. यो पोलिटिकल स्टन्ट हो। राजाहरूको गलत काम भनेर देखाउनको लागि गरिएको पोलिटिकल स्टन्ट चुच्चे नक्सा हो।
हुन्छ, अन्तिममा छौँ यो छोटो कुराकानीको अन्तिममा केही भन्न चाहनुहुन्छ?
नथिङ। त्यही हो, मधेस पोलिटिकल स्टन्टमा गए हिजोबाट। मधेसी एक मधेस एक प्रदेश, उहाँहरूको राजनीति हिजोबाट दिपेन्द्र कँडेलको नजरमा सिद्धियो। चुनाव जित्नु होला, भोट जित्नु होला, मन्त्री हुनु होला, राष्ट्रपति हुनु होला, शिरपेच लगाउनु, त्यसको मेरो कन्सर्न होइन। मेरो कन्सर्न आइडियोलोजीको कन्सर्न, पब्लिक इनोभेसनको। अब मधेसी दललाई दिपेन्द्र कँडेलले समर्थन गर्दैन। They have cheated the people. जनतालाई उनीहरूले धोका दिए हिजोबाट। महन्त ठाकुरलाई प्रधानमन्त्री भन्ने व्यक्ति होइन हामी, धोका दिए।
हो,
त्यसकारण मधेसी जनताले बुझ्नुपर्छ यो कुरा। एक मधेस एक प्रदेश चाहिँदैन, तर यी नेताहरू पनि चाहिँदैन भन्नुपर्छ। एक मधेस एक प्रदेश हामी लिँदैनौँ, किन? यो देशको लागि घातक छ। तर यो त देखाउने एजेन्डा रहेछ, यी नेताहरू गलत हुन् भन्ने कुरा नेपाली जनताले बुझ्नुपर्छ, मधेसी दलका नेताहरूले बुझ्नुपर्छ, जो पछि छन् नि, अगुवा नभए पनि पछि मधेसी जनताले बुझ्नुपर्छ। त्यो कुरा त्यहाँ बिचमा रह्यो। अर्को, राजाहरूले नेपालको जग्गा बेचेका थिए। एकीकरण गर्ने राजा, नेपाल आर्थिक अवस्थामा सबभन्दा स्ट्रङ बनाउने राजा, विदेशी सेनालाई लखेट्ने राणाहरू, राजाहरू, जग्गा चाहिँ बेच्ने राजा, यो बनाउन खोजिएको पोलिटिकल स्टन्ट चुच्चे नक्सा हो सन्दीपजी।
धेरै धेरै धन्यवाद यहाँलाई।